भवनको एक तला चाहिँ निर्माण भइसकेको छ र अर्को माथिल्लो थप तला निर्माण गरिँदैछ र जस्ता पाता हाल्ने काम हुँदैछ। Hello guys, welcome back to my new mini vlog. So आज चाहिँ म याङरक वार्ड नम्बर 5 साबिक थर्पुछ दारिम्बा स्थित निर्माण भइरहेको सामुदायिक भवननिर आएको छु र यो निर्माणाधीन सामुदायिक भवनमा के कस्तो रहेछ र के कति कामहरू सञ्चालन भइसक्यो, के कस्तो अवस्थामा रहेको छ र अब काम पुरा हुन कति समय लाग्छ, यो सबै कुराहरूको जानकारी म यो भिडियो मार्फत तपाईँहरूलाई दिनेछु। तपाईँले यो भिडियो स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला। यो निर्माण हुँदै गरेको भवन चाहिँ याङरक 5 साबिक थर्पुछ दारिम्बा स्थित सामुदायिक भवन हो। यहाँ मुनि चाहिँ फिनिसिङ भइसकेको अवस्था छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। थोरै कुराकानी गरौँ सुनिल माबुज्यूसँग।
हाम्रो यो जुन पहिला यहाँ रेड क्रस भवन थियो, 56 सालतिर बनाएको, त्यो चाहिँ अहिले परिमार्जन गर्दै हाम्रो वडा पालिकाबाट चाहिँ बजेट दिएकोले गर्दा यहाँनिर जम्मा अहिले पालिका र वडा गरी यहाँनिर 23 लाख चाहिँ दिइसक्नु भएको छ।
हजुर, हजुर।
र अझै हाम्रो 8-10 लाख जति सक्नुको लागि यहाँ बजेट चाहिएको छ। कतै र कतै भयो भने चाहिँ बजेट उपलब्ध भएमा हामी यो सिद्ध्याउने।
के यो चाहिँ दुई तलै हो कि अझै यहाँबाट थप हुन्छ कि?
यो हुँदैन, अब माथि चाहिँ हामी टिन लाउने, जस्ता लाउने, यो अब एक तला मुनिको अब यो चाहिँ यसो हलसम्म बनाउने भन्ने योजना छ।
मुनि चाहिँ कम्प्लिट भइसकेको छ?
मुनि चाहिँ कम्प्लिट भइसक्यो, अब झ्याल ढोका मात्रै लाउन बाँकी छ। बजेटले नभ्याएर यहाँ साह्रो गाह्रो भइरहेको छ। जग्गादाता हाम्रो जङ्गीश्वर सेवाङ र मनकुमारी लक्ष्मण सेवाङ हुनुहुन्छ। उहाँहरूले जग्गा चाहिँ दिनुभएको छ। अब यसो पास गर्न बाँकी छ, अनुदान दिनुभएको र दिइसक्नु भएको जस्तो हो।
यहाँ त कति पटक बजेट परिसक्यो त्यसो गर्दाखेरि?
यहाँ जम्मा दुई पटक परिसक्यो। पहिला 3 लाख परेको हो जगमा।
हजुर।
र त्योभन्दा माथि अहिले 20 लाखको।
यो आर्थिक वर्षभित्र चाहिँ काम हामी सकेनौँ, त्यो भएर के समयहरू थप भएको कि कसो?
एक महिना थपी मागेको।
ल त धन्यवाद यो इन्फर्मेसनको लागि।